N3 को बुम्पो हेर्ने क्रममा छौँ। तिनवटा बुम्पोलाई सर हेर्छौँ। एकदमै धेरै महत्त्वपूर्ण निचिजो खाइवामा साह्रै नै धेरै प्रयोग हुने बुम्पोहरू छन्। रोकुज्यू, रोकुज्यू इची र रोकुज्यू निलाई हेर्छौँ आज हामी। रोकुज्यूमा सर गइहालौँ। खोवा गारा नाइदे भनेको छ। यो गारु भन्ने जुन कुरा छ नि, जहिल्यै पनि अर्को मान्छेले मान्छेगा ओमोत्तेहरू कोतो भन्ने बेलामा प्रयोग हुन्छ क्या। अरू कोही मान्छेले केही कुरा हामीले होसीमा पनि पढेको थियौँ होला, होसीगारु भन्दै होइन, अर्को मान्छेको चाहनालाई बताउने बेलामा हामीले होसीगारु होसीगातेरू भनेर प्रयोग गरेका थियौँ होइन। यहाँ पढ्दै गरेको गारुमा अर्को एउटा थपिन्छ, अर्को मान्छेले केही कुरा चाहिँ सोचिरहेको छ, त्यो मान्छेलाई चाहिँ त्यस्तो खालको लागिरहेको कुराहरू चाहिँ भन्नको लागि क्या, अथवा त्यस्तो नसोच भन्नको लागि होइन, त्यस्तो सोचिरहेछ उसले भनेर अर्को पक्षलाई जानकारी गराउनको लागि प्रयोग हुने टाइपको गारु हो है यो। खोवागारा नाइदे भनेको छ। रेबन हेरौँ ल, खोवागारा नाइदे कुदासाई भनेको छ, ब्राकेटमा खोवाई तो ओमवा नाइदे कुदासाई, खोवा गारा नाइदे कुदासाई। जस्तो खोवा गाते इरु भयो भने त्यो मान्छेले चाहिँ खोवाई भनेर सोचिरहेछ, डर मानिरहेको अवस्था चाहिँ खोवा गाते इरु ज्योताई हो होइन, उसको आफूले भन्दाखेरि है। अनि उसलाई हामीले भन्दै गर्दा चाहिँ खोवागारा नाइदे कुदासाई भनेर आफूले उसलाई अर्को मान्छेलाई भन्दाखेरि चाहिँ भन्ने हो, तर त्यो मान्छेले आफ्नै ठाउँबाट भन्दा चाहिँ के भन्ने भयो त, खोवागाते इमास भनेर भन्न मिल्दैन। उसले आफूले भन्दा चाहिँ खोवाई तो ओमोत्ते इमास भयो आफूले भन्दा चाहिँ, तर अर्को पक्षले उसको बारेमा भनिदिँदाखेरि चाहिँ खोवा गारु प्रयोग हुने भयो। अनि भन्दैछ खोवा गारा नाइदे कुदासाई, डर नमान्नुहोस्, नडरा भन्न खोज्छ है। अर्को हेर्नुहोस्, हाजुखासी गारा नाइदे मायानी देते किते कुदासाई भनेर भनेको छ। नाच्ने बेला भयो, कसै कसैले गाउँमा जागरण हुँदाखेरि ओए नाचौँ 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 तानेर ल्याउँछ नि नाचेर, अनि कोही चाहिँ लाजले अगाडि जाँदैन नाच्न होइन। हो त्यतिखेर भनेर हो क्या, खोवा गारा नाइदे मायानी देते किते कुदासाई भनेर भन्यो। अब के भयो त, मैले के भने खोवा गारो त भन्नु नि, हाजुखासी गारा नाइदे है। हाजुखासी भनेको के, हाजुखासीको ओमौ भनेको चाहिँ के हो त, लाज मान्नु हो होइन। आफूले आफूलाई लाज लाग्नु भनेको चाहिँ हाजुखासी मात्रै भनेर भन्छौँ नि, त्यो चाहिँ हाजुखासीको अमौको त हो क्या। त्यही कुरा अर्को मान्छेमा अर्को पक्षमा भइरहेको कुरा चाहिँ आफूले भन्नु पर्दाखेरि चाहिँ अब गाह्रो थपिन्छ। र भन्यो यहाँनिर के भन्दाखेरि हाजुखासी गारा नाइदे मायनी देते किते कुदासाई, लाज नमानिकन अगाडि आउनुहोस् भनेर भनिरहेको हो क्या। अब हेर्नुहोस्, तानाकासँग आनातानी आइतागाते इमासिता यो बस। अब यो चाहिँ तागारु आयो क्या, तागारु। नान्तोका सिताई ताबेताई नोमिताई इकिताई आइताई वातासी वा वातासी गा देश, वातासी गा खानजोनी आइताई देश। आफ्नो कुरा भन्दा है, अर्काको कुरा भन्दा जुन ताई छ त्यसलाई तागारु बनाइन्छ। अर्काको पक्षमा है, आफूले आफूमा तागारु हुँदैन, तागात्तेइमास हुँदैन, आफूमा सिधासिधी ताइदेश हुन्छ। अर्काको ताइदेशवाला फिलिङ चाहिँ आफूले भन्दै गर्दाखेरि चाहिँ तागात्तेइमास हुन्छ। कुरो बुझ्नुहोस्। तानाकासँग आनातानी आइतागात्ते इमास्ता यो, तानाकासान तपाईँलाई भेट्न खोजिरहनु भएको थियो, भेट्न चाहिरहनु भएको थियो भनेर थर्ड पर्सनको कुरा चाहिँ सेकेन्ड पर्सनलाई भनिरहेछ क्या। कुरो बुझ्नुभयो? यति नै हो, खासै गाह्रो छैन। तागारु बुझ्नुहोस्, होसीगारु भयो, तागारु भयो, अनि अहिलेको खोवागारु, हाजु खासी गारु होइन, यी सबै चाहिँ के भन्दाखेरि आफूमा प्रयोग नहुने कुराहरू, थर्ड पर्सनको कुराहरू सेकेन्ड पर्सनसँग भन्दै गर्नलाई, म पर्सन नै मात्रै नभनौँ, सेकेन्ड थर्ड भनेर नभनिराखौँ, जस अर्को पक्षको कुरा, कुनै आफूभन्दा बाहेकको पक्षको कुरा आफूले व्यक्त गर्ने बेलामा मात्रै प्रयोग हुन्छ, आफ्नोलाई कहिले पनि प्रयोग हुँदैन है, बुझिराख्नुहोस्। सेचुजोको हेरौँ, इकेयोसीको इला हटाउने, गारु थप्ने, नाकेयोसीलाई सोनोमामा गाते थप्ने, अनि के अरे खाएको केही भयो, दोषीको खाएको केही तासँग गारा नाइदे भन्ने टाइपको गारु गाते गारा नाइदेलाई प्रयोग गरिने भयो।
यहाँनिर भनिदिरहेको छ रेबुनको लागि इतागारू, खोवागारू, होसीगारू, साबिसीगारू, जान्नेङगारू, थोकुईगारू, मितागारू, ताबेतागारू हैन। ताबेतागारू अर्काले खान चाहिरहेछ हैन। इतागारू भनेको छ। जस्तो इतागारू, इताई भनेको आफूलाई आफ्नो कुरा सिधै भन्दा इताई भन्दा भयो क्या, दुख्यो भन्ने भयो क्या, एकदम दुख्यो भनेर भन्न सकिहाल्यो। तर अर्काको त खारेवा इताई भन्न मिल्दैन, उसलाई दुखिरहेछ खारेवा इताई भनेर भन्न मिल्दैन। के चाहिँ भन्ने भन्छ खारेवा इतागात्तेहरू। इतागारू भनेको चाहिँ त्यहाँ चाहिँ फेरि कुन अर्थमा प्रयोग हुन्छ त भन्दा उसले चाहिँ दुखाइ फिल गरिरहेको छ भन्ने कुरा चाहिँ आफूले जानकारी गराइएको हो क्या, अर्को पक्षको कुरा आफूले बोलिदिने, त्यति बेला इतागारू भयो। हेर्नु होला यो एकदमै महत्त्वपूर्ण हो है यसमा, किनभने माचिका यासुई बुम्पो हो क्या यो, धेरैले मिस्टेक गरेको सुन्छु म, त्यो भएर एकदमै ध्यान दिएर हेर्नु होला। वातासिवा खायरी तागात्ते इरु, वातासिवा खायरी ताई हो। यहाँ अघि मैले जे भने त्यही वातासिवा खायरी तागात्ते इरु भनेर भन्न मिल्दैन, आफूमा प्रयोग गर्न मिल्दैन। जस्तो खारेवा हायाकु खायरी तागात्तेरू भनेर भन्न मिल्यो, वातासिवा हायाकु खायरी तागात्तेरू मिल्दैन, वातासिवा हायाकु खायरी ताई बस सिद्धो। आफ्नो खायरी ताईवाला किमोची अर्काको खायरी ताईवाला किमोचीमा भनिदिनु पर्यो भने खायरी ता गात्ते इरु भनेर भन्ने है त। एकदमै ध्यान दिएर यसलाई हेर्नु होला है, साँच्चै सिरियसली भनेको एकदमै धेरै मिस्टेक गरेको सुन्छु म। त्यसै गरी सामुगारी, आचुगारी, खोवागारी भन्ने तरिकामा पनि प्रयोग गरिन्छ क्या। जस्तो सामुगारी भनेको चाहिँ कस्तो भने एकदमै धेरै जाडो फिल गर्ने क्या, बोलीचालीको भाषामा सामुगारी यादेशकारा वातासिवा भन्ने टाइपमा भनिन्छ क्या। जाडो एकदमै धेरै लाग्ने अथवा धेरै फिल गरिहाल्ने, अरूले त्यति साह्रो धेरै जाडो फिल नगरिरहेको भए पनि आफूले चाहिँ गर्ने क्या, आफू न अथवा कोही कसै। आचुगारी भयो होइन, एकदमै धेरै गर्मी फिल गर्ने। खोवागारी भयो, सानो सानो कुरामा पनि के अरे डर मान्ने हो, यस्तो खालमा पनि प्रयोग हुन्छ है। यो चाहिँ मेसीको रूपमा प्रयोग गरिन्छ है, खोवागारी, सामुगारी, आचुगारी भन्ने चाहिँ। साबिसीगारी, साबिसीगारिया भनेर भनिन्छ नि बोलीचालीको भाषामा, एकदमै एक्लो फिल गरिरहने क्या, एकदमै छेउमा कोही न कोही चाहिराख्ने, साथ खोजिराख्ने जस्तो। रोकुजी इचिबान हेरौँ ल, मिसेते होसी भनेको छ होइन, यो नानी नानीसँग ते होसी भनेर छ। अब यो होसी भनेको हामीले कहिले कहिले भन्छौँ त भन्दा आफ्नो चाहना व्यक्त गर्ने बेलामा होसी भन्छौँ होइन। के होसी भन्दा अघि नै भन्यौँ के अरे यारी ताईवाला छ, भवहरू केही कुरा गर्न चाहनेमा हामीले मासलाई हटाएर ताई लगाउँछौँ र कुनै पनि कुरा चाहन्छु भन्नलाई चाहिँ फेरि नानी नानी गा अनि होसी भन्छौँ है। अब यहाँ चाहिँ के आयो भन्दा भवको ते फर्मसँग होसी, कुरो बुझ्नु भएन, भवको ते फर्मसँग होसी जब जब आउँछ तब आफूद्वारा नियन्त्रित कुरा होइन कि आफूद्वारा अनियन्त्रित कुराहरू चाहिँ त्यस्तो भइदियोस् भन्ने चाहना व्यक्त गर्नको लागि ते होसी भनेर प्रयोग गरिन्छ। जस्तो अहिले तुरुन्त पानी परिदिए पनि हुन्थ्यो भन्ने लाग्यो भने इमा सुगु आमेगा फुत्ते होसी, फुरिमासबाट फुत्ते होसी भनेर प्रयोग गरिन्छ है त। आफूद्वारा अनियन्त्रित केही कुराको चाहना राख्ने बेलामा भवको ते फर्मसँग होसी प्रयोग गरिन्छ, त्यही नै हो यो। आनो ख्योकास्यो मिसेते होसिन देशगा भनेर भनेको छ। ख्योकास्यो ओ मिसेते होसिन देशगा, ख्योकास्यो चाहिँ आफूसँग छैन रहेछ क्या र अर्कोलाई यो चाहिँ देखाइदे भनेको क्या, मिसेते होसी देखाइदे भन्ने चाहन्छु भन्न खोजेको क्या। मिसेरु भनेको देखाउनु, होसी भनेको चाहनु, मिसेते होसी भनेको देखाइदे भन्ने चाहन्छु भन्न खोजेको, देखाइदिनुहोस् न भन्न खोजेको क्या सामान्य रूपमा। बुझ्नुभयो? आनातानी ओसिएते मोराइताई कोतोगा आरिमास। अब यहाँ आयो अर्को ते होसी सँगसँगै जोडिएर उस्तै उस्तै इमी राख्ने, नानी नानी ते मोराइताई भन्ने आयो है। अघि मैले नेपालीमा भन्दा यस्तै यस्तै भएको थियो, देखाइदे भन्ने चाहन्छु भनेर मैले भनेको थिएँ नि, हो त्यस्तै हो। नानी नानी ते मोराइताई नान्तोका यात्ते मोराउ, कसैसँग केही गरी लिनु है, मिसेते मोराउ देखाइ लिनु अथवा देखाइ, मोराइमास भनेको पाउनु होइन, पाउनु अथवा लिनु।
त्यो भएर यहाँ के भन्यो, आनातानी ओसिएते मोराइताई, ओसिएते ओसिएमासबाट ओसिएते मोराइताई, पढाइदिई लिन चाहन्छु भने जस्तो क्या, तैँले पढाइदे भन्ने मेरो चाहना हो, त्यो होसीको त चाहिँ जुन छ त्यसलाई चाहिँ चाहन्छु भन्नको लागि ओसिएते मोराइताई देश, पढाइदिए भन्ने चाहन्छु होइन, पढाइ लिन चाहन्छु क्या, पढाइ लिन चाहन्छु भन्नाको मतलब पढाइदे भन्ने चाहना व्यक्त गरिएको हो क्या, पढाइ लिन चाहन्छु ओसिएते मोराइताई देश होइन त। होसी भनेर ते होसी भनेर पनि प्रयोग गर्न सकियो, ते मोराइताई भनेर पनि यो दुईटा फर्ममा चाहिँ अरू कसैबाट आफूले केही प्राप्त गर्ने चाहना चाहिँ व्यक्त गर्न सकियो। सेचुजोको हेर्नुहोस्, दोषीको ते फर्म र के अरे दोषीको नाइदेमा होसी अथवा मोराइताई भनेर प्रयोग गरियो। अहिले पनि हेर्नुहोस् ल, क्योकासे ओ मिसेते मोराइताइन दाकेदो ओसिएते होसी कोतो गा आरिमास मिसेते होसी मोनो गा आरुन दाकेदो, यसरी प्रयोग गरिन्छ है। जम्मा जम्मी एउटा कुरा बुझ्नुहोस्, आफ्नो नियन्त्रणभन्दा बाहिरको कुरो अन्य कुराबाट, अन्य कसैबाट अथवा सामान्य नेचरबाट पनि आफूले त्यो भइदियोस् अथवा त्यो प्राप्त गर्न चाहने त्यो इच्छा व्यक्त गर्ने बेलामा के अरे ते होसी अथवा ते मोराइताई भन्ने तरिकामा प्रयोग गरिन्छ। रोकुज्यू निबाम हेरौँ, सित्तेरू फुरियो सुरु। फुरियो सुरु भन्ने बित्तिकै नि यो फुरियो सुरु भनेको चाहिँ नाटक गर्नु क्या, नाटक गर्नु, एउटा केही कुरा होइन तर झुटो देखाउनु क्या आफूले, कुरो बुझ्नु भएन। रेबुन हेरौँ, खारेवा सोनो कोतोनी चुइते सित्तैरु फुरियो स्तेइरुगा होन्तो वा सिरानाइ तो ओमौ भनौँ। खारेवा सोनो कोतोनी चुइते सित्तैरु फुरियो स्तेइरुगा, सित्तैरु फुरियो सुरु भनेको थाहा भएको नाटक गर्नु, उसले थाहा भएको जस्तो गरिरहेको छ तर वास्तवमा चाहिँ उसलाई थाहा छैन जस्तो लाग्छ भनेर भनेको। अर्को हेर्नुहोस्, तानाका सा दोक्सिन्न फुरियो स्तेइरुगा खेक्को स्तेइते सान्निन्मो कोदोमोगा इरु। तानाका सामा दोक्सिन्न फुरियो स्तेइरु, ऊ चाहिँ सिङ्गल क्या, अविवाहितको नाटक गरिरहेछ अथवा अविवाहित जस्तो गरिरहेछ तर खासमा चाहिँ उसले बिहे गरिवरी तिनवटा छोराछोरी पनि छन् भनेर भन्न खोज्यो। यो जम्मा जम्मी सेचुजोको मात्रै बुझ्दाखेरि ठिक हुन्छ, नाटक गर्नु मात्रै हो यो, त्यस्तो देखाउनु क्या, मिसे खाकेरू भनिन्छ नि, जो होइन त्यो कुरा चाहिँ देखाउनुलाई चाहिँ हामीले फुरियो सुरु भनेर भन्छौँ। यो दोषीसँग इकेसी नाकेसी मेसी सबैको फुचुकेसँग तपाईँको फुरियो सुरु भनेर आउँछ। अनि त्यस्तै गरी तपाईँको नाकेयोसी र नाकेयोसीसँग नासँगसँगै पनि आउने भयो, अनि त्यस्तै गरी मेसीसँग नो भनेर फुरियो सुरु भनेर पनि आउने भयो है त। धन्यवाद।